मैले भन्ने गरेको छु, उहाँ त मेरो मेरुदण्ड नै हो, उहाँ बिना मेरो सम्भव हुँदैन। सबै कुरामा नै सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ, त्यस कारणले सबै कुरा राम्रो छ। नबुझ्ने भएको भए आज करियरको लगभग 2 दशक अनि त्यसपछि वैवाहिक जीवनको 1.5 दशक बित्दैन थियो होला। अब एकदम बुझ्नुहुन्छ, सपोर्ट दिनुहुन्छ हर कुरामा। दुवैजना घरबाट निस्केपछि फेरि अब छोरीलाई पनि केयर गर्ने मान्छे चाहिन्छ।
पुरुष मान्छे सफल हुँदा होस् या महिला मान्छे सफल हुँदा होस्, उसको जीवनसाथीको साँच्ची नै साथ भएन, सहयोग भएन भने मलाई जहाँसम्म लाग्छ त्यो मान्छे सफलताको उचाइमा पुग्दैन जस्तो लाग्छ।
तर त्यो समाचारै बनाउनु पर्ने कुरा पनि थिएन, कता कताबाट लिक भयो बन्यो। अब त्यो मलाई समाचार बनोस् भन्ने इच्छा चाहिँ कहीँबाट पनि थिएन, किनभने मेरो नितान्त पर्सनल कुरा थियो। अब बन्यो, अब त्यसमा म खुसी नै छु। मैले लेखेर राखेको नोटहरू चाहिँ क्लियर गरेको छैन, अब 3000 भन्दा माथि छ। मेरो पहिलो करोड क्लब चाहिँ गलबन्दी, अन्जानमा त्यस्तो भएको होला, त्यसैले अब इस्यु बनाउनेसँग त अब के भन्नु, अब चित्त दुखाइ भएकोहरूसँग म सरी नै भन्छु। मैले सकेको, मैले आफ्नो प्रयास चाहिँ गरिरहेको हुन्छु।
शान्तिजी र हाम्रो मोडल जुना र मेरो श्रीमती शर्मिला, यी तिनजना लेडिजहरू एक ठाउँमा नहुँदासम्म चाहिँ कार्यक्रम नगर्ने नै भनेर म लामो समय कुरेँ होइन। अब मेरो म्याडम आफैमा फरक प्रोफेसनको मान्छे, फरक तरिकाले काम गर्दा पनि यो थाहा नै नभएको क्षेत्र हो, तर पनि यस्तो पुस गर्छ नि। अनि यो कार्यक्रम गर्नको लागि पनि उहाँको ठुलो कन्ट्रिब्युसन छ।
म चाहिँ एकदमै धेरै बिरामी भएर घरमा सुतिरहेको अवस्थामा पनि म आजको यो विशेष कार्यक्रमलाई नछुटाउँ भनेर मात्रै म आएको।
एलो है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा, एलो है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा।
ओके, आज मानुङ कोटैमा हामीले करोड क्लब सेलिब्रेसन गऱ्यौँ र हामीसँग हुनुहुन्छ हाम्रो बद्री सापकोटा र शान्ति श्री परियार। तपाईँ दुवैजनालाई धेरै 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 शुभकामना छ।
Thank you.
Thank you, नमस्कार।
कस्तो कस्तो भइरहेछ त होइन? हुन त यतै करोड क्लब सेलिब्रेसन धेरै गीतहरूको गरिसक्नु भएको छ, तर यो मानुङ कोटैको चाहिँ विशेष के रह्यो, के कुरा बढी याद आउँछ शान्तिजी हजुरलाई?
मलाई चाहिँ अब खुसी लागेको छ, याद भन्दा पनि अब आफूले गरेको कामहरू कन्टिन्यू राम्रो भइराख्दाखेरि एकदम धेरै खुसी लागेको छ। स्पेसली बद्री सापकोटाजीसँग धेरै पनि भएको छैन सहकार्य गर्न थालेको, 2-3 वर्ष भएको छ, तर त्यो अवधिमा गरेको सबै कामहरू चाहिँ सबै एकदमै राम्रो भएको छ। करोड क्लब माथि नै छन् गीतको भ्युजहरू होइन, दर्शक श्रोताले त्यति धेरै मन पराइदिनु भएको छ। उहाँ चाहिँ आफैमा एकदमै क्रिएटिभ मान्छे, गाउने उत्तिकै राम्रो, बनाउने उत्तिकै राम्रो, राम्रो बनाउनुहुन्छ गीत, त्यो कारणले पनि होला। अनि यसपालि मानुङकोटेमा त झन् उहाँ आफै पनि फिचर हुनुभएको थियो भिडियोमा पनि, अनि त्यो कारणले गर्दाखेरि पनि एकदमै राम्रो, सबै कुराहरू राम्रो भएको छ।
हजुर हजुर,
उहाँसँग आउने सहकार्यहरू पनि धेरैवटा बाँकी छ, रेकर्ड भइसकेको, जति आएको छ हाम्रो युके बस्ने मायादेखिबाट हामीले सहकार्य चाहिँ सुरुवात गरेको, एकदमै राम्रो भएको छ। म एकदमै खुसी छु। हजुर।
हो। ओके, हजुरलाई चाहिँ कस्तो कस्तो लागिरहेछ त होइन, आफैले खेलेको अनि त्यसपछि होइन भिडियो करोड क्लबमा पुगेको छ होइन, कस्तो लागिरहेछ हजुर?
अब खुसी छु। कुनै पनि एउटा सन्तानले ए प्लस ल्यायो भन्दा बाबामा खुसी हुन्छन् नि होइन, त्यो ग्रेडिङ हो।
हजुर,
अब यो करोड क्लबमा जाँदैमा किन भएको भन्ने चाहिँ पनि होइन होइन, तैपनि अब यो आज भ्युजको रेसियोमा 10 मिलियन क्रस भनेको एउटा किसिमले सफलता मानिन्छ।
होइन होइन,
आजको दिनमा 20 लाखभन्दा ज्यादा टिकटक बनाएको छ होइन। अब त्यो भइसकेपछि अब आफूले गरेको सृजना, अब आफै पनि खेलेको सृजना यो किसिमको उचाइमा पुग्दाखेरि पक्कै पनि खुसी छु।
तपाईँहरूको के हो कनेक्सन अलिकति राम्रो हुँदै गएको, किनभने तपाईँहरू दुईजनाले सहकार्यको गरेको चाहिँ गीतहरू चाहिँ हिट हिट हुने क्या, के बन्यो त्यस्तो कनेक्सन, के जस्तो लाग्छ?
मेरो हिसाबमा त्यस्तो कनेक्सन भन्दा पनि क्रिएसनै हो मेन पाटो भनेको चाहिँ। अब राम्रो क्रिएसन गर्नुहुन्छ उहाँले, दर्शक श्रोताको मन बुझेर क्रिएसन गर्नुहुन्छ, त्यो हिसाबले उहाँले बनाएको गीतहरू चाहिँ दर्शक श्रोताले मन पराउनुहुन्छ र प्लस मलाई गाउन दिनुभएको छ र मैले गाएको, मैले आफूले सक्ने मेरो आफ्नो हुन्छ नि भोइसको मार्फतबाट दिन सक्ने सबै चिजहरू मैले प्रयास गरेर, मैले कोसिस गरेर राम्रो गाउने प्रयास गरिरहेको हुन्छु। अब राम्रो सिर्जनाले राम्रो स्वर पनि पाउँछ होला, त्यही भएर पनि पाएको होला, त्यो भएर पनि गीतहरू हिट हुने होला। एउटा मात्रै पक्षले कहिले पनि गीतलाई त्यति धेरै न्याय हुँदैन। जो राम्रो क्रिएसनले राम्रो भोइस पनि पाउनुपर्छ होइन, अनि राम्रो सबै कुराहरू मिल्नुपर्छ क्या। यो भनेको कम्बिनेसन भनेको एउटा मात्रै पाटोबाट हुँदैन। यहाँनिर गीत म्युजिक गर्नेदेखि लिएर शब्द लेख्नेदेखि लिएर गीतको एरेन्जमेन्टदेखि लिएर भोकल गर्नेदेखि लिएर म्युजिक भिडियो, यहाँ धेरैवटा पाटोहरू जोडेको हुन्छ कि। जस्तै झ्याप्पै अडियन्सले देख्दाखेरि, हजुरहरूले देख्दाखेरि एउटा गायक गायिका देखिन्छ, तर चाहिँ त्यहाँनिर धेरैजनाको कन्ट्रिब्युसन हुन्छ कि, अनि धेरैजनाको काम हो त्यो। त्यस कारणले गर्दाखेरि त्यो सबै चिज मिल्यो होला जहाँसम्म मलाई त्यस्तो लाग्छ।
अब हजुरहरूको पहिलो भेट कसरी भएको थियो त होइन, यो सहकार्य जुड्नलाई होइन, पहिलो भेट कसरी भएको थियो अनि त्यसपछि बद्रीजीले हाम्रो शान्तिजीलाई कसरी चिन्नुहुन्थ्यो त्यो थोरै सुनौँ न।
यो यस्तो हो, अब उहाँ नेपालको बहुचर्चित गायिका, म व्यक्तिगत रूपमा उहाँको एकदमै ठुलो प्रशंसक। स्टुडियोमा जाँदा अलिअलि भेट हुन्थ्यो, खासै काम भएको थिएन। अब मैले चिनिहाल्थेँ, अब मलाई चाहिँ उहाँले चिन्नुहुन्न थियो होइन।
हजुर हजुर।
अनि युके बस्ने माया भन्ने जो अहिले करिब करिब 2 करोड भ्युजको वरिपरि छ, त्यो गीत गर्ने बेलामा कोसँग गर्ने त भन्दा शान्तिश्रीसँग गर्ने भन्ने भइसके पछाडि एकजना गोविन्द पराजुलीले चाहिँ उहाँलाई र मलाई चिनाइदिनु भयो होइन।
हजुर,
अनि भनौँ न नम्बरमा कुरा गर्ने वातावरण बनाइदिनु भयो, हामी भेटौँ। अनि यति सरल यति सहज हुनुहुँदो रहेछ काम गर्नलाई। त्यति बेला आजभन्दा कति 3-4 वर्षै भयो है, यति सजिलो बनाएर काम गरिदिनु भयो।
3-4 वर्ष। हजुर,
आफूले नजानेको कुरा मलाई सिकाउनु पनि भयो होइन। अनि कतिपय यसरी गरौँ भनेर आइडिया पनि दिनुभयो। अनि त्यो सहकार्यले एउटा सफलता हासिल गर्यो। त्यो भएपछि त झनै म उत्साहित भएँ। अब उहाँलाई धन्यवाद दिने ठाउँै रहेन त्यहाँभन्दा माथि
हजुरलाई चाहिँ शान्ति श्री परियार भन्ने बित्तिकै तपाईँलाई कुन गीत चाहिँ बढी तपाईँको दिमागमा झट्ट आइहाल्छ, कुन गीत चाहिँ बढी सुन्नु भएको छ?
होइन। मलाई त शान्ति श्री परियार भन्ने बित्तिकै शान्ति श्री परियार नै याद आउँछ होइन। अब उहाँको यो या त्यो गीतै छैन नि, कुन छैन र उहाँको गीत जुन भन्नु त्यही होइन।
हजुर हजुर।
त्यो अब भन्दा त मानुकोटेमै याद आउँछ भन्नु पर्यो
यो
एक्ज्याक्टली। हजुर हजुर
चाहिँ ठिक हो नि त होइन। शान्तिजीलाई चाहिँ कस्तो लाग्यो त बद्रीजीसँग भेट्दाखेरि होइन, कस्तो कस्तो मान्छे पाउनुभयो र सहकार्य पनि थाप्दै गएपछि अझ कस्तो लाग्दै गएको छ
हजुर हजुर। मैले पहिलोपटक भेट्दाखेरि चाहिँ उहाँलाई मैले त्यही हाम्रो युके बस्ने मायामै विशेष गरी अझ हुन्छ नि औपचारिक भेटघाट त्यसरी भएको थियो। अनि त्यो बेला कुराकानीहरू अनि उहाँको त्यो गीत पनि एकदमै मिठो लाग्यो, राम्रो लाग्यो। अनि मान्छे पनि सरल तरिकाले एउटा जेन्युन व्यवहार होइन, सबै कुराहरू अनि राम्रो हुनुहुँदो रहेछ जस्तो लाग्यो। अनि पछि कामहरू हुँदै जाँदाखेरि अडियन्सले पनि त्यत्तिकै मन पराइदिनु भयो कामहरू पनि। अनि त्यसपछि त अब सहकर्मीको रूपमा एउटा हुन्छ नि साङ्गीतिक सहकर्मीको रूपमा हामी पर्सनली पनि हामी कुराहरू गर्ने, एकअर्काको दुःख सुखमा पनि कुराहरू गर्ने गर्छौँ। एकदमै राम्रो राम्रो लाग्छ मलाई।
आज? अनि अर्को कुरा मैले देखेको चाहिँ तपाईँहरू दुवैजना एउटा स्थानमा पुग्नु भएको छ होइन, यो खुसियाली साथी रहँदा हजुरहरूलाई साथ सपोर्ट दिने चाहिँ हजुरहरूको एकदमै नजिकको आफ्नो जीवनसाथीहरू, मैले दुवैजनाको जीवनसाथीलाई एकदमै सँगै देखेँ कि जीवनसाथीको अब दाईको पनि भाउजू साथमा होइन, शान्तिजीको पनि हाम्रो दाई नारायण दाई साथमा हुनुहुन्थ्यो होइन। त्यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ होइन, हाम्रो दाईले नारायण दाईले कसरी साथ दिनुहुन्छ, के भन्नुहुन्छ?
आज चाहिँ खासमा उहाँ एकदम बिजी हुनुहुन्थ्यो, आज स्याटरडे पनि।
हजुर
अनि दुवैजना घरबाट निस्केपछि फेरि अब छोरीलाई पनि केयर गर्ने मान्छे चाहिन्छ। तर चाहिँ आज म त्यति तपाईँहरूले देख्नुभयो म अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि अनि उहाँले मलाई लिएर आउनु भएको हो। अनि त्यो कारणले सँगै देख्न पाउनुभयो। हामी दुवैजना एकदम व्यस्त हो, त्यो कारणले पनि हामी सँगसँगै चाहिँ भएर आउँदैनौँ, प्रायः जसो हिँड्ने ठाउँहरूमा सँगसँगै आउन चाहिँ भ्याइरहेको हुँदैन। तर आज चाहिँ अब स्याटरडे पनि भएको भएर अफिस पनि छुट्टी नै थियो, त्यसले गर्दाखेरि मिल्यो भनौँ न।
है, छोरीलाई चाहिँ साथमा लिएर आउनु भएन?
हजुर, छोरीलाई लिएन, आफू रेडी हुनै सकिरहेको थिएन छोरीलाई।
ओके दाई, आफ्नो जीवनसाथी हाम्रो पाउँछु दाई।
होइन। मैले अघि कार्यक्रममा पनि भने, एउटा कोही पनि पुरुष मान्छे सफल हुँदा होस् या महिला मान्छे सफल हुँदा होस्, उसको जीवनसाथीको साँच्ची नै साथ भएन, सहयोग भएन भने मलाई जहाँसम्म लाग्छ त्यो मान्छे सफलताको उचाइमा पुग्दैन जस्तो लाग्छ। अब मेरो म्याडम आफैमा फरक प्रोफेसनको मान्छे, फरक तरिकाले काम गर्दा पनि यो थाहा नै नभएको क्षेत्र हो, तर पनि यस्तो पुस गर्छ नि। अनि यो कार्यक्रम गर्नको लागि पनि उहाँको ठुलो कन्ट्रिब्युसन छ है, गर्नुपर्छ गर्नुपर्छ भन्ने तरिकाले यही कार्यक्रमको लागि भनेर उहाँ चितवनदेखि आउनुभयो होइन। मैले अघि पनि भने शान्तिजी र हाम्रो मोडल जुना र मेरो श्रीमती शर्मिला, यी तिनजना लेडिजहरू एक ठाउँमा नहुँदासम्म चाहिँ कार्यक्रम नगर्ने नै भनेर म लामो समय कुरेँ होइन। त्यो भएको हिसाबले खुसी लाग्छ नि आफ्नो जीवनसाथीसँगै हिँड्दा गर्दा साथ सहयोग दिँदा त।
हजुरको त धेरै हिँड्नुहुन्न नि त होइन बाहिरतिर सँगै सँगै, अनि त्यसपछि हजुर अब हजुर बढी बिजी भइराख्नुहुन्छ जस्तो लाग्छ हामीलाई हेर्दाखेरि चाहिँ, किनभने हजुरको साङ्गीतिक यात्राको लागि देश विदेशदेखि लिएर धेरै ठाउँमा गइराख्नुपर्छ होइन, कसरी समय दिनुहुन्छ घरमा अनि त्यसपछि त्यो बेलामा चाहिँ दाइले कतिको बुझ्नुहुन्छ त?
नबुझ्ने भएको भए आज करियरको लगभग 2 दशक अनि त्यसपछि वैवाहिक जीवनको 1.5 दशक बित्दैन थियो होला। अब एकदम बुझ्नुहुन्छ, सपोर्ट दिनुहुन्छ हर कुरामा। मैले भन्ने गरेको छु, उहाँ त मेरो मेरुदण्ड नै हो, उहाँ बिना मेरो सम्भव हुँदैन। सबै कुरामा नै सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ, त्यस कारणले सबै कुरा राम्रो छ।
हजुरले छोरीले चाहिँ के भन्नुहुन्छ होइन, छोरी हजुर बाहिर जान लाग्नु भएको छ, छोरीलाई छोडेर जाँदाखेरि चाहिँ के कस्तो हुन्छ त्यहाँ माहौल?
ए बच्चाको त अब यस्तो हो, जस्तो इन्भाइरोमेन्ट, कस्तो इन्भाइरोमेन्टमा बच्चा चाहिँ हुर्किरहेछ भन्ने कुरा हो। अब मैले 18 महिनादेखि आफ्नो बच्चालाई छोडेर हिँडेको होइन, अनि उसलाई थाहा छ मामुले काम गर्नुपर्छ, मामु चाहिँ स्टेजमा जानुपर्छ, स्टुडियो जानुपर्छ भन्छ। कहिलेकाहीँ उसलाई धेरै न्यास्रो लाग्यो भने आज स्टेज नजानु ल, आज चाहिँ स्टुडियो जानु भन्छ। स्टुडियो गएपछि त बेलुका फर्केर आउँछ भन्ने थाहा छ नि त उसलाई। अनि आज स्टेज नजानु न स्टुडियो जानु भन्छन्। अब त्यस्तो छ। अब अरू त त्यस्तो दुःख दिने रुने नजानु भन्ने छैन।
हो भनेपछि अहिले त अब सहज भइसकेको छ।
हजुर, सहज भइसक्यो। अब त झन् धेरै बुझ्ने भइसक्यो। सानो हुँदा पनि मलाई दुःख दिएनन् त्यसरी, अब अहिले त झन् 5.5 वर्ष भइसक्यो, अब त्यस्तो दुःख हुँदैन। हजुर,
हजुरको कुन गीत चाहिँ बढी सुन्न रुचाउनुहुन्छ उहाँले, छोरीले?
श्री बिन्दुले धेरैवटा गीत नै सुनिरह हुन्छन्। अनि उनलाई चाहिँ त्यो मुड चेन्ज हुन्छ नि त बच्चाहरूको त, बजारमा के चाहिँ ट्रेन्डिङमा छ, कुन चाहिँ गीतमा धेरै टिकटक बनिरहेको छ त्यही नै सुन्छन् उनले। अब डान्सहरू धेरैवटा देखिन्छ नि त। अनि त्यही अहिले अब धेरैवटा छ गीतहरू, जस्तै मानुङकोटेमा स्टेपहरू रेडी गर्ने, अनि अहिले आएका थुप्रो गीतहरूमा अहिले रिसेन्ट टाइम चाहिँ ऊ कुनमा नाचिरहेछ भने म्याग्दी रुमाले भन्ने गीतमा नाचिरहेछ ऊ चाहिँ।
हजुर हजुर। ए हजुर हजुर।
अनि त्यस्तो हुन्छ उसको चाहिँ त्यो कुन टाइममा कुन गीत चलिरहेछ त्यो चेन्ज भइरहेको हुन्छ।
गाउन कतिको रुचाउनुहुन्छ, के प्रति इन्ट्रेस्ट बढ्दै गइरहेछ अहिले चाहिँ उहाँको?
डान्स त एकचोटि देख्यो भने स्टेप आउँछ कि उनलाई त, अनि डान्स धेरै गर्छन् जस्तो लाग्छ।
हो, ओके ओके।
हजुर,
मानुङ कोटैमा होइन यतिको सफल भएको छ, 11 करोड क्लब मात्रै होइन 11 मिलियन गइसकेको छ होइन गीतलाई। अझ तपाईँहरूले भन्नुभयो कि सहकार्य अझै तपाईँहरूको आउँदैछ भनेर, अझ सँगैको सहकार्यहरू अझ बढी सफलता मिलोस् तपाईँहरूलाई, शुभकामना छ।
शान्तिश्रीज्यू, हजुरले अहिलेसम्म कतिवटा गीतहरू गाउनुभयो होला?
मैले यो वर्ष कति लाग्यो अहिले 83 होइन, 83 82को चाहिँ मैले हिसाब निकालेको छैन।
हजुर,
मैले 81सम्मको चाहिँ 3000 प्लस भएको थियो। त्यसपछि चाहिँ मैले हिसाब निकालेको छैन, मैले हिसाब गर्नै बाँकी छ। मैले लेखेर राखेको नोटहरू चाहिँ क्लियर गरेको छैन। अब 3000 भन्दा माथि छ।
जस्तो आज हामी करोड क्लबकै कुरा गरिरहँदा यहाँलाई याद छ पहिलो कुन गीत यहाँको करोड क्लबमा गएको थियो हजुरले गाउनुभएको?
मेरो पहिलो करोड क्लब चाहिँ गलबन्दी।
गलबान्दी है।
गलबन्दी च्याती।
हजुर, गलबन्दी। हजुर,
यहाँहरूको सहकार्य एकदमै त्यति बेलादेखिको थियो, अहिले त उहाँ फिल्मतिर पनि हुनुहुन्छ। कसरी लिनुभएको छ? अब दुईजनाको सहकार्य कहिले होला? धेरै दर्शकहरू श्रोताहरूको खोजी पनि हुन्छ, प्रकाश सपुतसँग शान्तिश्रीलाई कहिले देख्न पाइएला भन्ने कुरा नै हुन्छ। के तयारी छ कि के छ होला?
अहिले ठ्याक्कै यही भन्ने तयारी छैन, अब समयले जुराउँदै जाने हो यो कुराहरू भनेको। फेरि जुर्यो भने फेरि सुन्नुहुन्छ।
त्यो दिनलाई कसरी लिनुहुन्छ? गलबन्दी त्यसरी हिट भइरहँदा एकाएक शान्तिश्रीको नाम बजारमा सर्वत्र सुनिएको अझ बढी, त्यो दिन त्यो गीत गाउँदै गर्दा र गीतले पाएको सफलतालाई चाहिँ कसरी लिनुहुन्छ?
खुसी थियो। अब यस्तो हो, मैले कुनै पनि चिजलाई देखेर खुसीको पनि उग्र रूप होइन, दुःखको पनि उग्र रूपको रूपमा कहिले नि लिएन। मैले पाएको चिजहरू, मैले गरेको सङ्घर्षहरूले एउटा सही बाटोहरू पाउँदाखेरि, सही दर्शक श्रोताको माया पाउँदाखेरि चाहिँ म चाहिँ खुसी भएँ। तर कहिले पनि खुसी भएर हुन्छ नि, खुसीले हुन्छ नि त्यो अनएक्सपेक्टेड ज्यादा खुसी त भइन्छ, तर चाहिँ यो खुसीले अझ जिम्मेवारीहरू थप्छ नि त। खुसी भनेको त नआत्तिने नमात्तिने जिम्मेवारी थपे जस्तो महसुस भएको थियो।
नआत्तिने नमात्तिने
खुसीसँगै जिम्मेवारीहरू थपिरहेछन्, अब योभन्दा पछाडि चाहिँ के हुन्छ होला, अब के हुन्छ होला भन्नेमा गइरहेको थियो मेरो चाहिँ।
बद्री सरलाई एउटा प्रश्न, हुन त मैले यहाँलाई केही समय अगाडि सोधेको थिएँ, यहाँले दिनुभएको जवाफले पनि अति धेरै दर्शकहरूको माया तानेको थिएँ। सो शान्तिश्री परियारको पछिल्लो समय कसैले चाहिँ उहाँले चाहिँ अलिकति सपोर्ट गर्नुहुन्न भन्ने खालको हल्लाहरू चल्यो होइन, तर यहाँले चाहिँ एकदम मिठो जवाब दिनुभएको थियो कि त्यो हल्ला चलनहरूको मुख बन्द गर्ने गरी नै जवाब दिनुभएको थियो। आजको दिनमा पनि त्यही प्रश्न हजुरलाई मैले सोधेँ, यहाँको सहकार्य भइरहँदा यो गीत आज करोड क्लबमा पुगिरहँदा उहाँप्रति हिजो उठेका ती टिक्का टिप्पणीहरूलाई चाहिँ आज फेरि कसरी उहाँकै साथमा कसरी जवाब दिनुहुन्छ त्यो हल्लालाई चाहिँ?
होइन। तपाईँले पुरानो प्रश्न भन्नुभयो, मैले पुरानो जवाफ दिएको थिएँ, जवाफ हुबहु त्यही नै हो। अब त्यसलाई तर समराइज गर्दा के हो भने उहाँ त्यस्तो हुनुहुन्न। मैले भनिहालेँ अब दिनमा दुई तिनवटा गीत, तिन चारवटा गीत रिलिज होला, सबै कुरो थाहा पनि नहुनसक्छ। एक वर्ष अगाडि भोकल कम्प्लिट भएको गीत एक डेढ वर्ष पछाडि रिलिज हुन्छ, त्यो याद पनि हुँदैन होइन। त्यो केही प्राविधिक गडबडीहरू हुन्छन् नै, तर उहाँलाई कमसेकम ल मेरो तपाईँले गाएको गीत हो मैले रिलिज गरेँ भनेपछि उहाँले सपोर्ट गर्नुहुन्न भन्ने मलाई लाग्दैन होइन।
अब त्यो कसैले त्यो भन्छन् भने गर्छन् भने अब उहाँहरूले जानुन् है, अब गर्नुहुन्छ। यो कार्यक्रममा यहाँ आउनुभयो, बिरामी हुनुहुन्छ, तपाईँले आवाजै सुनिराख्नु भएको छ, अनुहार हेर्नुहोस् होइन, किन आउनुभयो त?
त्यही
सपोर्ट नगर्ने मान्छे त आउँदैन नि त। एउटा केही बहाना बनाएर बहानै बनाउनु पर्दैन त। स्वयं बिरामी भएको मान्छे पनि यहाँ आएको भनिसके पछाडि त्यस्तो चाहिँ होइन जस्तो लाग्छ। उहाँ सपोर्टिभ नै हुनुहुन्छ। अब कसैलाई मिसकम्युनिकेसन हुनसक्छ, मिसअन्डरस्ट्यान्डिङ हुनसक्ला, यो मेरो व्यक्तिगत बुझाइ।
किन शान्तिजी, किन त्यस्तो बजारमा टिका टिप्पणी आउँछन् हजुरले साथ सपोर्ट दिनु भएन भनेर?
अब त्यो चाहिँ यस्तो हुन्छ, अब धेरैवटा कामहरू गरिरहँदाखेरि अब जस्तै बद्रीजीले भने जस्तै 1 वर्ष 2 वर्ष 3 वर्ष अगाडि गाएको गीतहरू बजारमा रिलिज भइरहेको हुन्छ। अनि उहाँहरूले चाहिँ मलाई अब कि त डाइरेक्ट कन्ट्याक्ट गरेर हाम्रो गीत आएको छ है भन्नु पऱ्यो, मलाई अब जस्तै पोस्टरहरू आयो है भन्नुभयो भने मैले पोस्टर सेयर गरेकै हुन्छु, गीत आयो है भन्नुभयो भने मैले गीत सेयर गरेको हुन्छु, ल फुर्सदमा ल टिकटक पनि बनाउनुहोस् है भन्यो भने मैले फुर्सद आफ्नो मिलाएर गरेको हुन्छु। तर कतिपय अब भन्दा बित्तिकै जस्तै उहाँले अहिले फोन गर्नुभयो, मैले अहिले भर्खर बनाउनु नभ्याएको चाहिँ हुनसक्छ, भोलि पनि नभ्याएको हुनसक्छ, पर्सि चाहिँ मैले गरिरहेको हुन्छु। तर अब भन्दा बित्तिकै नभएको कुराहरूलाई केही चिजहरू अथवा उहाँहरूले खबरै नगरी बजारमा आएकै थियो अब उसले पनि देख्नु पर्थ्यो भन्ने हिसाबले भन्नुभएको हुनसक्छ। तर अब देखेसम्म, आँखाले देखेसम्म र मैले भ्याएसम्म चाहिँ मनले जानेर त्यस्तो गरेको हुँदैन। तर धेरैवटा कामहरू गरिरहँदाखेरि काहीँ न काहीँ चाहिँ त्यस्तो काहीँ काहीँ भएको पनि होला, तर चाहेर होइन, अन्जानमा त्यस्तो भएको होला। त्यसैले अब इस्यु बनाउनेसँग त अब के भन्नु, अब चित्त दुखाइ भएकोहरूसँग म सरी नै भन्छु, मैले सकेको मैले आफ्नो प्रयास चाहिँ गरिरहेको हुन्छु।
जस्तो अधिकांश कलाकारहरू, फरक प्रसङ्गमा एउटा सोधेँ मैले, कलाकारहरूले जस्तो केही आँट्नुभयो केही गर्नुभयो भने धेरै चर्चा हुन्छ। जस्तो केही समय अगाडि शान्तिश्रीले चाहिँ करोडौँको घर किन्नुभयो, बस्नु अहिले करोडौँको घरमा बस्नुहुन्छ भन्ने खालको चर्चा पनि धेरै ठाउँमा न्युजै बनेर आयो। अब शान्तिश्रीज्यूको ठुलो प्रोजेक्टहरू के आउँदैछ? जस्तो कलाकार अब गाडी चढ्ने कुराहरू त सायद चढ्नुहुन्छ होला होइन, जो यस्तै खालको यहाँले गीत सङ्गीतमा देखेका सपनाहरू अब के छन् पुरा गर्न बाँकी?
त्यस्तो ठुलो सपना अब केही छैन। त्यो जुन चिजहरू तपाईँहरूले भन्नुभयो व्यक्तिगत रूपमा त्यो कलाकारले मात्रै नभएर कुनै पनि प्रोफेसनमा काम गर्ने मान्छेहरूले पनि काम गरिसकेपछि एउटा आफूले बस्ने एउटा बासको व्यवस्था गरौँ भन्ने सबैजनालाई नै हुन्छ होइन। त्यो मलाई पनि थियो, त्यो एउटा मेरो उस थियो, त्यो बन्यो, त्यो खुसीको कुरा छ मेरो लागि। तर त्यो समाचारै बनाउनु पर्ने कुरा पनि थिएन, कता कताबाट लिक भयो बन्यो। अब त्यो मलाई समाचार बनोस् भन्ने इच्छा चाहिँ कहीँबाट पनि थिएन, किनभने मेरो नितान्त पर्सनल कुरा थियो। अब बन्यो, अब त्यसमा म खुसी नै छु। अब आउने दिनहरूमा त मैले त्यति धेरै सपना देखेर भन्दा पनि निरन्तर आफ्नो कार्यहरू गर्दै जान्छु। अब त्यसमा के के हुँदै जान्छ, गीत सङ्गीतमै रहन्छु। अब त्यसपछि के के हुँदै जान्छ हजुरहरूले देखिहाल्नुहुन्छ।
तर पनि हामी त यहाँको सङ्घर्ष धेरै बुझेका छौँ। एउटा ग्रामीण क्षेत्रबाट उठेर गीत सङ्गीतमा लाग्नुभएको यहाँका सङ्घर्षका कुरा सुन्यो भने धेरैलाई पनि एउटा हौसला मिल्छ। शान्तिश्री त्यो लेभलबाट उठेर आउनुभएको भन्ने हामी सबैले बुझ्छौँ। जस्तो हजुरले पनि हिजोको दिनमा भनौँ न कोठा भाडामा बसिरहेको एउटा गायिका करोडौँको घरमा बस्दा, आफ्नो घरमा बस्दा यो बिरानो सहर अझै ठुलो सहरमा चाहिँ कस्तो हुँदो रहेछ थोरै अनुभव?
प्लिज यो होइन, राम्रो लाग्छ नि, अब खुसी लाग्छ। म केही पनि अरू शब्दै छैन क्या, खुसी लाग्छ आफूले सङ्घर्ष गरिसकेर एउटा हजुरहरूले सङ्घर्ष पनि देखिसकेको छु भन्नुभयो, सुनिसकेको छु, तपाईँहरू जस्तै गरेर धेरैवटा अडियन्सहरूले सुन्नु भएको छ। अडियन्सहरूले नै दिएको मायाले गर्दाखेरि आज सबै चिजहरू सम्भव भएको छ। उहाँहरूको माया नभएको भए केही पनि कुरा सम्भव हुने थिएन। मलाई मैले भन्दा पनि अडियन्सले दिएको चिज हो यो सबै चिज, त्यो भएर म खुसी छु। Thank you.
अब बद्री सरतिर थोरै जाउँ। आज करोड क्लबमा हामीले यो खुसियाली साट्यौँ। अझ हामी एकदमै खोजिरहेको चर्चित गायिकाज्यूहरू सामु नै हामी यो खालको उत्सव मनाउन पायौँ। यो हाम्रो सञ्चारकर्मीहरूको लागि पनि विशेष दिन नै रह्यो। यो गीत आज यहाँसम्म आइरहँदा अलिक बढी सबैभन्दा धेरै मिस गरेको मान्छे को हो त भाइले? एकजना मात्र।
आज यो कार्यक्रम गर्दा मैले सबैभन्दा धेरै मिस गरेको चाहिँ अमृत अधिकारी, अमृत भाइ अमेरिका बस्छ, मेरो प्यारो भाइ। यो गीत निर्माण गर्ने समयमा पनि एकदमै ठुलो सहयोग रह्यो उसको, एकदमै भाइलाई मिस गरिरहेको छु।
ओके, हजुरको सपना चाहिँ के छ यो गीत सङ्गीत क्षेत्रमा लागेपछि होइन? जस्तो शान्तिजीले भन्नुभयो अरू अब सपना मेरो खासै केही छैन भनेर होइन, हजुरको चाहिँ के छ सपना?
होइन, म खासमा अलिक फरक पेसाको मान्छे हुँ, अब गीत सङ्गीतमा पनि छु होइन। अब सपना भने मेरो एउटै सपना छ, गरेको गीत चल्दियोस् होइन, दर्शक श्रोताले माया गरिदिउन्, राम्रा राम्रा गीत बजारमा लिएर आउन पाऊँ, यही नै छ, त्योभन्दा ठुलो केही सपना छैन।
ओके, अब आज अस्वस्थताका कारण हाम्रो शान्तिजीले त गाउन सक्नुहुन्न, थोरै हजुरको मुखबाट भए पनि थोरै गीत सुनेर हामी बिदा हौँ है त।
हस्, गाउँ त।
हजुर हजुर।
नरूपमा खोट तिम्रो, सुन्दर गुलाबी ओठ तिम्रो, एलु है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा, एलु है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। Thank you,
हस्, thank you so much र शुभकामना आगामी दिनको लागि पनि तपाईँलाई।
thank you.
Thank you.
Thank you, thank you so much.
आज मानुङ कोटाईको करोड क्लब उत्सवलाई हामी यसरी दीप जसरी चम्क्याउँदै आगामी यात्रालाई अघि बढाउँदैछौँ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूले दीप बालेर आजको कार्यक्रमको उद्घाटन गर्नुभएको छ। यो दृश्य यहाँबाट हामी देखाइरहेका छौँ। निकै विशेष दिनमा छौँ। छोटो समयमै करोडौँ दर्शकहरूको मायाले गर्दा आज यो उत्साह, यो खुसी, यो खुसीको वर्षालाई हामी बाँड्दैछौँ यहाँहरू माझमा। धेरै धेरै धन्यवाद छ सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो विशेष कार्यक्रमलाई विशेष बनाउनको लागि पालिदिनु भएको छ। र हामीले हाम्रा हरेक विशेष दिनहरू, चाहे त्यो जन्मदिन होस्, चाहे कुनै एनिभर्सरी होस्, चाहे गीत सङ्गीतको एउटा विशेष दिन किन नहोस्।